हेलो साथीहरू, welcome back to my YouTube channel. साथीहरू हजुरहरूको हालखबर के छ? सबै सन्चै ठिकै आरामै हुनुहुन्छ? अनि म पनि एकदम सन्चै ठिकै आरामै छु र मेरो तर्फबाट सम्पूर्णलाई झोरले नमस्ते छ। अनि म हजुरहरूको आफ्नो प्यारी निशा रखाल मगर साथीहरू। अनि अहिले चाहिँ म बिहान बिहान भिडियो स्टार्ट गर्दैछु किनभने अब बर्खा लाग्यो। अब आज कति जेठको 3 गते, अनि हामीले चाहिँ अब बिहान राख्नुको लागि कति 3-4 गते, 4 गते रे। अनि आज बिहान राख्नुको लागि हामीले खन्दैछौँ है साथी। अनि यता आन्टीले खन्दै हुनुहुन्छ, म चाहिँ एकदम भिडियो स्टार्ट गर्दैछु होइन। अनि हामीले चाहिँ अब छिटो राख्नुपर्ने हुन्छ किनभने असारको पहिलो हप्तामै यहाँ रोप्ने गरिन्छ नि त धानहरू। अनि त्यही भएर हामीले चाहिँ छिटो बिउ राखेर छिटो रोपेर आनन्द उल्ट्याङ पल्ट्याङ गरेर सुत्नु भनेर कि साथी होइन। अब के गर्नु, अब बर्खामा त साह्रै गाह्रो, बर्खा नआइदिए पनि हुन्थ्यो जस्तो लाग्छ, के गर्नु, मुखमा हाल्नु पऱ्यो के अरे होइन। अनि आन्टी चाहिँ पुरै झपाझप यहाँ खन्दै हुनुहुन्छ मकै बारी यसरी होइन, मकै बारी दर्याम दर्याम।
मकै बारी दर्याम दर्याम
यस्तो राम्री हो कि मान्छे त कडा फेरि। इला कोस्नी न कोस्नी त प्लिज इलाक युट्युब फ्यामिली के बस्ने न इलाक। बाबा रे के हो र कालु। अब चाहिँ हाम्रो मकै पुरै पाक्नु लागिसक्यो कि होइन। अब त पाक्छ होइन जेठभरि, जेठभरि होइन, जेठको अब कति।
जेठमा त भन्न पर्छ कि।
अनि हेर्नु न वेदर चाहिँ एकदम च्यालेन्ज दिएको जस्तो हुन्छ सधैँ, तर बिहान बिहान चाहिँ यस्तै हो होइन। हामी त साथीहरू जङ्गल जानुलाई पनि टाढा जानु पर्दैन, घरदेखि यति माथि गइसकेपछि हाम्रो त जङ्गल आउँछ, अरूको जस्तो टाढा टाढा जानु पर्दैन। त्यही हो गाउँमा बसेको फाइदा। अनि अब चाहिँ म पनि खन्नुपर्छ, नत्र त उसले त मलाई त लास्टै सराप्छ नि साथी। मनमा उहाँ के के भनिसक्यो होला, खालि भिडियो गराउँছি आउँदिन मलाई सहयोग गर्न भनी होला, तर भन्नु न।
ए भन्दैन, किन भन्ने हो र,
यता आउनुहोस् है साथीहरू, हाम्रो घरतिरै लोकल भाले छ, टक्क काटेर दिइहाल्छौँ, लास्टमा त पैसा तिर्नुपर्छ हो क्या आन्टी।
तिर्न परेन त।
तर कस्तो जङ्गल त अहिले हरियो भएको होइन, चैतमा चाहिँ कस्तो उजाड हुन्छ क्या सबै। अहिले चाहिँ पुरा के हो र, अहिले त मिनटमा पनि सेकेन्ड सेकेन्डमा रोक्ने मान्छे त रोकी छैनौ त। एला सुन मान्छे, इलाक कस्दिन प्लिज, नाकै मौसन त इलाक। मान्छे त राम्री हो क्या, केटा मान्छे भएको भए उडाइदिनु हुन्थ्यो, अब के गर्ने हो र खै। अनि उहाँ चाहिँ साथीहरू आन्टी है, अनि हामी चाहिँ एकदम मिल्छौँ नि त, त्यही भएर केही जस्तो नलाग्ने होइन। फेरि सम्मान गर्ने ठाउँमा त गर्छु नि, फेरि ए यो त कति रहेछ जिस्काएको जिस्काइ गर्ने भनेर नभन्नु होला। आन्टी पनि त्यस्तै हुनुहुन्छ, म पनि त्यस्तै साथीहरू जस्तै अब सँगसँगै काम गरेर मेलापात गरेर हिँड्ने होइन। सो त्यही भएर अब चाहिँ हामी चाहिँ लाग्नुपर्ने हुन्छ। म चाहिँ अब खन्नतिर लाग्छु है साथी। अब फेरि अहिले यहाँ मलाई गाली गरेर धुन्दान हुन्छ, धुन्दान मनमा पो अगाडि पो भन्न भएको छैन है, मनमा त के के छ के के भनेर भन्दिनँ म, तर ऊ त्यस्तो छैन। ल अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ, भिडियो गर्न त मिल्दैन अब, नत्र मैले यसो काम गरेको देखाउँथेँ। अब कता कता राख्नुपर्छ टक्क, त्यही भएर एकैचोटि कति खन्यौँ भनेर अहिले देखाउँछौँ ल। अनि कि साथीहरू होइन, अस्ति चाहिँ कस्तो खतरा तुफान परेको थियो नि है, तपाईँहरूको ठाउँतिर पऱ्यो कि नै पऱ्यो होला, लगभग यता दुङ्गीबासतिर त एकदम क्षतिपूर्ति पनि पुरा है होइन ठाउँ ठाउँमा। हामी त साथी भन्नुहुन्छ भने जङ्गलमा थियौँ, जङ्गलमा ऊ आन्टी अनि म अनि ऊ आन्टीको छोरा कान्छो छोरा अनि उता हाम्रो मैहरू अनि अरू अरू पनि हुनुहुन्थ्यो है, मैको बुहारी।
हाम्रो मरेन है जङ्गलमा
बाबा आन्टी भनिदिनु त कस्तो थियो भनिदिनु न, जङ्गलमा झेक्रा सेक्रा फालेर दौडेको नि यस्तो यो जङ्गल हेरेको त साथी योभन्दा उता टाढा गएको थियौँ कि हामी होइन।
के भन्ने हो र, म त भन्नु
जङ्गल हेरेको त बाबा बाबा दुई तिनवटा के झेक्रा काट्न पाएको थियौँ, यसरी यता सोल्यात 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 यसरी गएको, ए दौड्यौँ। अब चाहिँ लाग्नुपर्ने चाहिँ त्यही सुनाएको, फेरि 2 दिन लाइन आएको थिएन नि त, त्यही भएर भिडियो अपलोड गर्न नपाएर हैरान फेरि। अनि के लाफाको मकै जोनी सिंह जोमो ज्याके राखे वो सब खुसी सिकाएको।
जोम्जेकी
आया हामीलाई त सानैबाट सिकाएन नि त मगर भाषा साथीहरू। अनि यो फर्काउन चाहिँ आउँदैन, त्यो बोलेको चाहिँ बुझ्छु, तर फर्काएको चाहिँ फर्काउनु चाहिँ जान्दिनँ मगर भाषामा न। तर फेरि मगर नि हो नि प्योर फेरि होइन। यतातिर चाहिँ आन्टीले सिकाउनु भएको थियो यस्तो तिम्रो युट्युब फ्यामिलीहरूलाई यस्तो लाफाको मकै जोनी सिंह राखे आ हो सिसु भनेको दिमागमा पट्टा मगरले पट्टा मगरले होइन पट्टा आउँदैन नि अरे। फेरि भन्नु त आन्टी के भन्छ अरे?
मकै जोम्जेको रानी लाफाको भन न।
के भनौँ एकचोटि फेरि फेरि एकचोटि भन्नु त, भन्नु न।
मकै जोम्जेको रानी लाफाको भन।
ए लाफाको मकै जोमो ज्याके रावनी। अब यहाँ भन्नुभन्दा बरु खने बरु भ्याइन्छ होला। ल यतिको चाहिँ खनिसकेको छौँ हामीले होइन। बरु मगर भाषा बादमा सिकौँला, सबै मिसकट हो क्या। मगर भाषा एक दिन सिक्न पर्ने हुन्छ, तर फेरि बोलेको चाहिँ सब बुझ्छु होइन, तर यो फर्काउन चाहिँ आउँदैन के।
बोल न।
यसो छोज्या मज्या हो त्यस्तो त्यस्तो आउँछ, सानो सानो चाहिँ अरू चाहिँ आउँदैन है साथी। ल त्यही हो, अब फेरि खन्नु गन्तव्यतिर लाग्नुपर्ने हुन्छ हामी चाहिँ होइन, चट्ट लगाएर। अनि मेरो यो मकै जाति भन्ने चिजलाई चाहिँ जम्मै हेर्नु नि, किरी हो कि ढिरीले भ्याएको जम्मै सब किरीले खाएर पच्यात्तै भएको छ होइन, यस्तो भयो।
कसले रहेछ?
ल साथीहरू पोलेको मकै खान आउनु है। हामीलाई चाहिँ कान्छाले मकै पोलेर ल्याइदिइसकेको छ, अनि हामी चाहिँ मकै पोलेर खान लागेको। पोलेको मकै लिएर आएको थियो, मकै पोलेर खान लागेको होइन, पोलेर लिएर आइदिएको थियो, त्यो मकै हामी खान लाग्दैछौँ। हेर्नुहोस् हरियो मकै,
दरेम दरेम।
यो केटाले त धुवासो मात्रै हालेछ जस्तो कलेजी लिएर खाँदैछिन्, कलेजीको फोक्सोमा। स्वर अझै राम्रोसँग फुके छैन, त्यही भएर बोल्न पनि कस्तो अप्ठ्यारो भइरहेको, छातीमा स्वासै जान्छ नि होइन।
के नाच्यो?
है त साथीहरू, हामीले चाहिँ कति यति धेरै खनेर सकिसकेको छौँ होइन। अब चाहिँ कति यति अलिकति खन्नु बाँकी छ। अब यो आज खनिन्छ होला जस्तो छैन, साँझ होला एकैचोटि होइन। घाम पनि निकै बढिरहेको छ। अघि नै त पानी पर्न लाग्ला जस्तो भएको थियो, अहिले चाहिँ घाम टन्टै लागेर ओहो यस्तो गर्मी भयो नि साथीहरू, गर्मी भयो लास्टै। अनि अब चाहिँ हामी छोड्नुपर्ने हुन्छ, किनभने म एलिनालाई पुऱ्याउनु जानुपर्ने हुन्छ। अनि आन्टीले तरकारी पनि पकाउन छ गरे, अनि त्यही भएर हामी चाहिँ साँझ एकैचोटि अब हाम्रो गन्तव्यमा लाग्ने छौँ। गर्मी धेरै भयो गाइज। यिनीहरूलाई हेर्नुहोस्, यिनीहरूलाई देख्दा पनि डरै लाग्न पर्ने फेरि, किनभने उनीहरू बुवाङ बुवाङ खनेछन्। म यहाँ भिडियो गराउँदा भरै नि बहुत डर लाग्ता है मुझे। अनि के साथीहरू, हजुरहरूलाई पनि थाहा छँदैछ होला होइन, अहिले चाहिँ यो बर्खाको बेलामा चाहिँ यस्तो यो बोडीहरू चाहिँ होइन, यो हुन्छ नि त तिखर, यो मकै लगाएको बेलामा चाहिँ सँगसँगै लगाउने है। यो एकदम मिठो हुने कि है यस्तो बोडी, फेरि एकदम तिखर हुने कि यसको झोल फेरि हेर्नु न कस्तो मजाले फलिरहेछ। यहाँ पनि कति मजाले कलिलो कलिलो फलेको, यो चाहिँ पुरै झोल मिठो हुन्छ क्या है। यसको चाहिँ तिखर हुने कि अरू अरू बोडीभन्दा कस्तो मजाले फलेको छ यहाँ। हामी चाहिँ खाएर पनि मिचिसकेको छौँ है साथी। अनि मकै त फेरि हो नि, ल्याए त खुर्पा त जा त त्यो लिएर आइज ढाकरको। अनि यो चाहिँ अहिलेको यो बर्खाको है, अनि यो बर्खाको चाहिँ यो बोडी चाहिँ अहिले यो उमा उमा हुने सिजन, उमा उमा गरे। अनि यहाँ चाहिँ हामीले चाहिँ यो घिउ बोडी रोपेको थियौँ कि, अनि यहाँ यस्तो मजाले झेक्रा खोजेको थियो अहिले। अनि हिजो चाहिँ हामीले सब झेक्रा लगाइसकेको छौँ यसलाई। यसलाई फलेपछि फेरि बेच्न जानुपर्ने हुन्छ साथी।
त्यो बेलौती नि खोल्न लाग्छ।
सबै फल्छ नि अब फलफुल त। यहाँ पेरौँ न आँप कति छ बाबारे, केटाकेटीले चोर्न पायो भने त डरै चोर्छ नि यहाँ त होइन केटाकेटीले के यो आँप। हेर्नु यस्तरी कलकल खोला साइले जिउ गाबा, ल गाबा खाने भए यसो निशा बहिनीकोमा आइहाल्नुहोस् है।
आँप त फेरि पाक्छ नि आँप साउनमा, आँप पनि दिन्छु आउनु। ए आँप पनि बेपत्तै फलेको छ, आँप पनि यति साह्रो फलेको छ कि ऊ त्यो बुटोमा चाहिँ फलेन है असम चाहिँ। हो यो बुटोमा चाहिँ जुन देखेको बुटोमा यो ओके यहाँ चाहिँ एकदम फलिरहेको छ निरन्तर रूपमा। भित्रभित्र झन् कति छ कति छ यहाँ डल्लै डल्लो। फाइनल्ली साथीहरू हाम्रो गाउँमा चाहिँ अब कालो अलकत्रा हाल्नलाई बाँकी थियो। अब यहाँ रोड बन्ने एकदम तर्खरमा, यो ट्रकले धुवाँ उडाउँदै एकदम। अनि सबै हाम्रो गाउँको ठुल्ठुला बडा मान्यता बुढेसकालको बाजेहरू सबै एकदम यहाँ सेल्फी हान्नको लागि एकदम तयारीको साथमा। बाजे हेलो भन्नु ल, भन्नु त हेलो भन्नु न।
हेलो।
हजुरलाई सबैले देख्छन् बाजे, हजुरलाई पनि सबैले देख्छन्। ओहो हेन्सी देखिनु भयो त। ओह यता महा हेन्सी झन् बाफ्रे, आँपको साथमा मजा लिँदै नुन र आँप। अनि यता मामा, अनि यता यो थमन भन्ने व्यक्ति। अनि त्यसपछि यहाँ चाहिँ पुरै झाडु बढाल्ने कार्यक्रम भइरहेको छ, किनभने यो रोड एकदम सफा गर्नुपर्ने हुन्छ अरे। अनि कोही धुलो उडाउँदै कोही झाडुले बाटो पखाल्दैछन् होइन। अनि यता अलकत्रा एकदम पकाइराखेछन्। यो त पकाएको हो क्या, हो क्या होइन? अब यहीँबाट खनाउँदै जाने हो कि उताबाट? यता हेर्नु न, मतलब भन्नु खोजेको यहाँबाट हाल्दै जाने कि उताबाट आउने भनेको?
यताबाट यसरी हाल्दै जाने कि यो चाहिँ पकाएको अलकत्रा हो यो चाहिँ नि।
ओ ह्यान्सीलाई हेर न यहाँ बब्बाल देखेछ त। हाम्रो गाउँको सबैभन्दा ह्यान्सी व्यक्ति हाम्रो केदार ब्रो। पुक्लुक्कै ढल्नु बेर लाग्दैन न फेरि। अब चाहिँ हामी पानी लिन जानु लागेको साथीहरू, कुलोमा पानी छैन रे, त्यही भएर पानी लिन जानु लागेको। यी यता मैया 56 छल्ली पुरा एकदम हिँडिरहेको छिन्। यता हेर्नु न कालु सानो, अनि यो कालो अलकत्रा धुवा फाल्दै। ओए माकुडी कस्तो डर लाग्दो यो के हो न? अबुई आन्टी यो त सब कालै कालो लाग्छ होला है। हेर्नुहोस् त गाइस क्या है ये, खै अब नि हेर्नुहोस् त साथीहरू यसरी आगो बोल्ने चाहिँ कताबाट बोलेको त यो, कस्तो डर लाग्दै देखेको होइन? यो त बोल्दै बोल्दै हिँड्ने हो कि के हो र? छि म भए त मर्थेँ त्यहीँ डराएर। ल साथीहरू हामी चाहिँ यहीँ पानी लिएर आउने, उता आन्टी र ऊ सरो चाहिँ उता पुगेछन्, ऊ पानी खोलेर आएछन् होइन। अनि म चाहिँ यहाँ बसिरहेको छु किनभने मलाई यहाँ खुट्टा दुख्यो, त्यही भएर म चाहिँ यहाँ बसेको छु। आन्टी र सरो चाहिँ जानुभएको छ। हेर्नु न दिउँसभरि काम गर्दा गर्दा कस्तो भइरहेछ थोपडा, त्यसै त नराम्रो झन् नराम्रो भयो थोप्रा साथी बिजोग भयो बिजोग। अब धान राख्ने सिजन भयो नि त, बिउ राख्ने, अनि त्यही भएर अब धान रोप्नु पर्यो, खानु पर्यो, त्यही भएर यहाँ काम गरेको नतिजा दिउँसभरि। अनि उतातिर चाहिँ आउँदै हुनुहुन्छ हिरो र हिरोइनहरू पुरा चट्ट लाएर। जलसाले त झन् ढुङ्गै टेकिने नि। ओ जलसाको कान्छो भाइ। साथीहरू घर आयौँ हामी चाहिँ पानी सानी लिएर होइन। अनि पुरै हाम्रो त घरतिर त यो कालो के हो जाति अलकत्र कि फलकत्र त एक लाइन त लगाइसकेका रहेछन्। अब यसमा फेरि सिमेन्टी घोलेर के के हाल्नुपर्ने होला है, मलाई त थाहा छैन, तर त्यही भनेको सुनेको थिएँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो गाउँ यस्तो राम्रो भइसकेको छ। कतै मलाई यो बौलाए त भन्दैन नि, हाम्रो बुढो घर फेरि खतरनाक हो नि, खतरनाक। हेर्नु त कस्तो दामी देखेकै गोग्दी त अब फेरि खायो नि भरै। ल हाम्रो विदेशमा रहनुभएका स्वदेशमा रहनुभएका दाजुभाइहरू, तपाईँहरू जति पनि गाउँघरमा हुनुहुन्न, तपाईँहरू घरबाट बाहिर हुनुहुन्छ भने प्लिज हेर्नु होला मेरो युट्युब च्यानलमा गएर यसो हजुरको गाउँ कस्तो कस्तो विकसित भइसकेको छ भनेर होइन। यस्तो दामी भएको छ नि फेरि हेर्नु त खतरै देखे चाहिँ के हो र यस्तो है बब्बालाई। अब यतातिर चाहिँ अहिले आउँदाखेरि बनाउने हो रे, एक साइडको मात्रै बनाएर गएको छन् होइन। अनि फेरि अर्कोचोटि आउनु होला। यो बहुत डुङडुङ गनाइरहेको छ। अनि हाम्रो मौरी त्यसै घुमन मायालु उतातिर हिँड्दैछिन्। ल अब यस्तो पास्ता सास्ता उमालेर खाइहालौँ न त। ल म उमाल्छु है।
ल अब चाहिँ साथीहरू अब नास्ता खानु पर्ने हुन्छ, किन मरिमरि काम गर्ने र मरेको जुनी भइसक्यो, हामीलाई पनि भोक लाग्छ होइन। अनि त्यही भएर यसो हामीले चाहिँ नास्ता सास्ता पास्ता सास्ता यस्तो बनाएर खाने सोचमा छौँ। अब चाहिँ म लाग्छु ल, यहाँ कस्तो थकै लागेछ आज त, बाबा रे बाबा।
घाम पनि छैन, पानी
ए आफै झरानी हुन्छ त है।
त्यो मान्छे केही पर्ने
हजुर
केही पर्ने तारै त्यस्तो ठाउँ पनि।
हेर्नु त जुत्तामा कति नडराएको क्या होइन। साथीहरू म चाहिँ नास्ता सास्ता खाएर पनि अब म घाँस काट्न जानुपर्ने हुन्छ, किनभने मेरो यो डेली मेरो काम भनेको यही घाँस काट्ने, यताउति घरको होइन वरिपरिका कामहरू गर्ने। दिउँसभरि तपाईँहरूले देखिसक्नुभयो कतिको काम गर्यो आज भनेर भन्दा पनि मैले भिडियो चाहिँ गरिनँ होइन, त्यही पनि हल्का फुल्का गरे पनि मैले दिउँसभरि आज काम गरेँ, बसेको थिएनौँ हामी चाहिँ होइन। अनि हामी सबैजना बसेको थिएनौँ। अनि लास्टमा कति 3-4 बजीतिर हामी बल्ल बसेर नास्ता सास्ता खाएर अनि अहिले चाहिँ अब ट्याक्क कति 5 बज्न लाग्यो होला। अनि अब घाँस काट्न जानु लागेको कि हिँडेको साथी, अब घाँस काट्नु पर्ने हुन्छ। अनि मेरो भिडियो आज यति नै। अनि सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै माया। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज मलाई मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला साथीहरू। यदि गरिदिनु पनि भएको छ, यदि होइन गरिदिनु पनि भएको छ अनि म धेरै पनि खुसी छु मेरो सब्सक्राइबरहरू बढ्दै जाँदा, किनभने यस्तो ठाउँ ठाउँमा मलाई चिन्नुहुन्छ नि त भनेर भन्दिनँ भन्ने क्या, तर चिनिन्छ नि त है। अनि त्यही भएर त्यही हो, सम्पूर्णलाई मेरो तर्फबाट फेरि पनि वान्स एगेन भनेको मैले चाहिँ बुझ्दिनँ, फेरि पनि भनेको त नि है। अनि सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै माया, lots of love, bye bye guys, love you all. अनि अर्को भिडियोमा भेटौँला ल, अनि हेर्न चाहिँ नबिर्सिनु ल। अनि thank you for watching my video.